गृहमन्त्री सुदन गुरुङले जुन किसिमले एक्सन लिए, यो जनताले जनस्तरबाट वाह वाह भइरहेको अवस्थामा यहाँको धारणा चाहिँ के छ सर?
यो चाहिँ सुदन गुरुङलाई कामहरू जम्मै गर्दै लिएर जाँदाखेरि होइन, हामीले जे काम भएर आयो सुशासन सम्बन्धी अगाडि बढिसके पछाडि कुन मन्त्रालय अन्तर्गतका कामहरूका इफेक्टिभ तरिकाले आउँदै गरे त्यही मन्त्रालय र त्यसको नेतृत्वलाई नै हामीले वाइ वाइ गर्ने हो जनताले।
हजुर। हो नि।
तर जनतालाई वाइ वाइ गर्ने ठाउँ छोडिदिएर सुदन गुरुङ is best हो, ठिक छ सुदन गुरुङ भन्नलाई जनतालाई छोडिदिएर मैले गरेँ भन्ने शब्दबाट बाहिरिनुपर्छ सुदन गुरुङले र बालनले पनि। म के भन्छु भनेदेखि तिमीहरू दुवैजना अथवा यो अहिले क्याबिनेटमा भएका होइन रासोपाका यी 182, त्यस पछाडि गएर टोटलमा प्रतिनिधि सभामा पठाएका 275 सबै जनताका खेतालाहरू हुन् होइन।
हजुर।
यी माननीय होइनन्, यिनलाई माननीय भन्नु हुँदैन। यिनलाई माननीय 5 वर्ष पछाडि यिनको पर्फर्मेन्स र यिनको जिम्मेवारी सम्पन्न गरेर बाहिर निस्के पछाडि भनौँ। यो चाहिँ मैले किन भनेको भने चुनाव जित्ने बित्तिकैमा मान्य हुँदाखेरि, मन्त्रीपद दिने बित्तिकै के मान्य भन्दाखेरि होइन, हामी कहाँ त हिजो त कस्तो भाष्य सिर्जना गराइदिए, दे दिया बन्दुक हो गया हल्ला होइन, पद दिने बित्तिकै मान्य भइहाल्यो। अनि माननीय 4 वर्ष पछाडि निस्किँदाखेरि दानव भएर निस्कियो, भ्रष्टाचारी भएर निस्कियो, घर बनाएर निस्कियो, जनताको काम गरेन, जनता झुक्याउनीमा 1 नम्बरमा परेर निस्क्यो। त्यो मान्छे अब तपाईँले र मैले भोट दिया भएर कसरी मान्ने भन्नु? त्यसकारण मान्न योग्य काम नगरन्जेलसम्म यिनलाई मान्य नभनौँ भन्ने मेरो यो अहिलेको अवधारणा यो हो। अनि जुन दिन यिनीहरूले आफ्नो कार्य सम्पादन इमान्दारीपूर्वक गरेर निस्कन्छन् त्यो दिन अहिले जितेका दिन माननीय होइन, कार्य सम्पादन गरेर सकेका दिन मान्य भनौँ, त्यतिन्जेल चाहिँ मान्य भन्नलाई कुरो भन्ने मेरो मनस्थिति हो।
हजुर।
बिचा गएर घुस खाइदियो भनेदेखि के काम?
त्यो धैर्यता राख्न पर्यो।
त्यो भएको हुनाले यी व्यक्तिहरूलाई जनताले जिम्मेवारी दिएर बस्या हो।
हजुर।
अब यी सबैलाई अहिले हामीले सुदन गुरुङले म लिन्न भनेको छ, लिन्न भन्नु नभन्नुसम्म मतलब भएन हामीलाई, लिँदै नलिए पनि मतलब भएन। लिँदै नलिएदेखि अथवा त्यो तलब लिएर गएर कुनै संस्थामा सहयोग गरे पछाडि हामीले उनलाई सम्मान गर्ने अर्को एउटा पाठ थपियो, त्यसको अवमूल्याङ्कन गर्दैनौँ हामी।
हो।
यसलाई जोरदार रूपले अर्को प्लस पोइन्टको रूपमा मान्ने भन्न योग्य व्यक्तिको रूपमा त्यसलाई पनि हामी सदाशयताका साथ लिन्छौँ र त्यसलाई हामी स्वीकार्छौँ र त्यसको व्याख्या पनि गर्छौँ। तर लिन्न भने पनि तपाईँ र हामीले के गरेका छौँ? तलब दिन्छौँ, सेवा सुविधाहरू दिन्छौँ, भत्ताहरू दिन्छौँ होइन, अनि सामाजिक इज्जत दिन्छौँ। यी सबै कुराहरू हामीले प्रोभाइड गरिदिया छ, चुनावमा भोट पनि दिएर पठाइदिया छ। यो सबै किन दिया यिनीहरूलाई? यिनीहरूले आफ्नो पदीय जिम्मेवारी अन्तर्गतका कामहरू, कार्य सम्पादनहरू पूर्ण रूपले गरून्। यिनलाई पठाएको राम्रो काम गरून् भनेरै पठाएको हो। यिनले राम्रो काम गर्दाखेरि के चाहिँ धेर गरे? मकै झरेर मकैमा घोहो लाग्छ, अचम्म हुन्छ। धान रोपेका ठाउँमा धानको बाला लाग्छ, धानका गेडाभित्र चामल हुन्छ, ओहो अचम्म भयो भन्नुपर्छ। त्यही चामलका निम्ति धान रोपे, धान रोपे त्यही चामलको भात खानलाई होइन भनेपछि यिनलाई राम्रै गर्नलाई त्यहाँ पठाएको, राम्रो गरे बापत यिनीहरूलाई सेवा सुविधा तलब सबैको व्यवस्था गरिदिएको छ। त्यसकारण राम्रोमा मैले गरेँ भन्ने होइन, यिनले त्यसबाट भन्न छोडेर बाहिर अलिकति बाहिर निस्किनुपर्छ। यिनले राम्रै गर्यो भने धन्यवादको साटो के दिनुहोस् भने अर्को चुनावमा यिनलाई भोट दिनुहोस्। त्योभन्दा ठुलो धन्यवाद त कहीँ पनि पाइँदैन। अहिलेको धन्यवाद भनेर सुदन गुरुङ मुरी मुरी धन्यवाद भनेर त केही हुनेवाला छैन। अर्को पटक गोर्खा जाँदा परारको साल 79 सालमा ओलीले झापा गएर गए जस्तो सर जाने, नोमिनेसन गर्ने, फर्केर देशभरि भोट माग्न हिँड्ने होइन, चुनाव सिद्धिए पछाडि अब जानु पर्यो भोट गनिसकेर भने पछाडि झापा जाने, झापा गए पछाडि जनता छोराले ल्याइदिएको माला र सिन्दुर लाउने, ल भन्ने मञ्चमा चढेर हात हल्लाइदिने, अनि फर्केर सर्टिफिकेट बोकेर सही गरेर सर्टिफिकेट बोकेर आउने हो। त्यस्तै हिसाबले गोर्खा गए पछाडि सुदन गुरुङलाई जिताएर पठाइदेऊ न, किन भोट माग्नु? त्यो 15 दिन त हामीले त्यो फ्री अफ कस्ट दिउँ त। अब हामी कहाँनिर सुदन गुरुङको जरुरत छ तिनीहरू आमसभा राख्छौँ, सुदन गुरुङले त्यहाँ आइपुग्दै पुग्छ।
हो,
बालेन शाहले कुन क्षेत्रबाट उठ्ने, कुन दिन आउने, त्यो दिनलाई आउने समय दिनु पर्यो, जनता जम्मा गरेर हामी राखिदिन्छौँ, होइन?
त्यो त अहिले पनि देखियो नि, अहिलेको बयासीको चुनावमा देखियो त्यो त।
सुन्नु सुन्नु, हामी राखिदिन्छौँ, आऊ, अनि त्यस पछाडि गएर भोट पनि बाक्साभरि हालेर पठाइदिन्छौँ। राम्रो काम गरे पछाडि हामी त्यो किसिमको धन्यवाद दिन चाहन्छौँ, होइन? त्यो किसिमको मूल्याङ्कन गर्न चाहन्छौँ, त्यो दिन मान्य बनाउन चाहन्छौँ। अहिले होइन, अहिले हाम्रो खेतालो।